रोटी हाल्ने पिठो।
ल, ल, पैसा हालिहाल, पैसा।
Hello friends, welcome to my channel. This video belongs to the memory of my Tihar celebration in my village. In Tihar, I did not have any plan to shoot the videos. I just wanted to enjoy the moment, enjoy my friend circles. But when I returned to Kathmandu, I was just checking my camera and I found there was some video footages of Tihar. अनि यसो सोचेँ, त्यो भिडियोहरूलाई यत्तिकै ऱ्यान्डमली किन राख्ने होइन, बरु त्यो सबैलाई कम्पाइल गरेर सबैले हेर्न मिल्ने खालको एउटा भिडियो बनाऊँ न भन्ने एउटा मनसायले यो छोटो भिडियो तयार गर्दैछु। So let's move on. आमाले बिहानै उठाउनु भयो अनि गोवर्धन पूजा गर बाबु भन्नुभयो। अनि नुहाई धुवाई गरेर गोवर्धन पूजा गरेँ। गोवर्धन पूजा भन्नाले यो हाम्रो गोठको अगाडि जुन हामीले पशु चौपायाहरू बाँध्छौँ होइन, त्यो गोठको अगाडि गोबरको एउटा मन्दिर बनाएर फुलहरूले सजाएर अनि अगरबत्तीहरू के के बालेर चाहिँ गरिने एउटा पूजा हो। पहिला पहिला बाबाहरूले गरेको देख्थेँ मैले होइन, यसपालि चाहिँ मैले गरेँ। त्यो किन गरिन्छ, के को लागि गरेको हो होइन, त्यो एक्ज्याक्टली त्यो स्टिल अझै पनि थाहा छैन मलाई होइन। तर त्यो दिनमा एउटा कुरा चाहिँ फिल भएको थियो, पूजा गर्दाखेरि एउटा मनलाई आनन्द होइन, एउटा आत्मसन्तुष्टि भन्ने हुन्छ नि, त्यो आनन्द चाहिँ लाग्ने क्या। अब हामी सबैजना धाउँछौँ नि मठ मन्दिर होइन, त्यहाँ गएर पूजा गर्छौँ, प्रार्थना गर्छौँ, तर त्यहाँ गएर प्राप्त हामीलाई त्यो कुनै धन दौलत, त्यो कुनै ट्यालेन्ट होइन, झ्याप्पै त्यो हामीलाई त्यो कहिले पनि प्राप्त हुँदैन कि। त्यहाँ गएर प्राप्त हुने भनेको एउटा आत्मसन्तुष्टि हो होइन, जुन हाम्रो जिन्दगीको लागि एउटा अपरिहार्य चिज पनि हो जस्तो लाग्छ। त्यो दिनमा मलाई त्यही फिल भएको थियो होइन। अनि त्यसपछि त्यो दिनपछि खानासाना खाइयो अनि दिउँसोतिर फेरि देउसी भैली खेल्न निस्क्यौँ हामी।
के आनन्द आएर भाइको त।
आज हाम्रो पिकनिक खाने कार्यक्रम छ। सबैजना आफ्नो काममा व्यस्तै छन्। कोही तरकारी काट्न, कोही पकाउन रेडी, अनि कोही फेरि कसिएर पिठो मुछ्दैछन् यो रोटी हाल्नको लागि। कोही केमा, कोही केमा, जे होस् सबैजना आफ्नो काममा व्यस्तै छन्।
आज हाम्रो यहाँ पिकनिक भइरहेछ होइन, तपाईँलाई कस्तो अनुभूति भइरहेछ ल? चस्मा लाएर ट्याक्कै पिठो मुछिरहनु भएको छ, रोटी हाल्ने। रोटी हाल्ने पिठो मुछ्दै।
म डराएर निस्क्यो भने तिमीलाई यस्तो खोज्छु।
यस्तो राम्रो देखिरहेको छ। अन्त बहिनी।
त्यसपछि पिकनिक पनि खाइयो, नाचगान रङ्गरमाइलो पनि भयो होइन। अनि त्यसरी चाहिँ तिहारको एउटा वर्ष दिनमा आउने एउटा चाड हामीले मनायौँ, एकदमै रमाइलो। It was one of the good memory होइन। दसैँ तिहार, एक्चुअली दसैँभन्दा नि तिहार रमाइलो लाग्छ मलाई। तिहार बबालै रमाइलो भएको थियो खासमा।
त्यो पिकनिकको भोलिपल्ट बिहानै हामी काठमाडौँ फर्क्यौँ। Thank you so much for watching. Please don't forget to subscribe my channel र त्यो सब्सक्राइब बटनको साइडमा भएको बेल आइकनलाई पनि ट्रङ्ग बजाइदिनु होला है त। Thank you.
ए मगर गाउँमा कहिले काहीँ फुर्किया हो, कालै सुँगुर ओ खाएर।